पश्चिमाञ्चलको पहिचान समाज रूपान्तरणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम टोल टोलमा फेवा लिएर हामी उपस्थित भइसकेका छौँ। क्यामेरा पर्सन सन्दीप खनाल अनि म प्रहलाद चन्द्र घिमिरे। खास गरी हरेक टोल विकास संस्थामा आफ्ना समस्या छन् र विकास निर्माणका कामहरू भइरहेका छन्। खास गरी कुन टोलमा कसरी विकास निर्माणका काम अगाडि बढिरहेका छन् अनि कुन टोलमा कसरी कुन समस्या छन्, यी विषयवस्तुमा हामी प्रत्यक्ष यहाँहरूमा जोडिने प्रयास गरिरहेका छौँ र निरन्तर रूपमा आइरहेका छौँ यहाँहरूमा। खास गरी आजको यो श्रृङ्खलामा हामी पोखरा उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको पार्वती टोल विकास संस्थामा रहेका छौँ र यहाँ रहेका समस्या के छन् अनि विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्, के छन् समस्या, प्रत्यक्ष टोल विकास संस्थामा हामी आएर यहाँका टोलवासीको कुराहरू जस्ताको तस्तै यहाँहरूलाई प्रस्तुत गर्दैछौँ।
मेरो नाम विक्रम पौडेल, म यहीँ पार्वती टोलकै बासिन्दा हो। विगतदेखि मैले हेरिराख्दा नगरपालिकाबाट र विभिन्न निकायबाट केही सहयोग चाहिँ हाम्रो टोलमा चाहिँ आएको अवस्था हो, तर त्यति सन्तुष्ट हुने खालको चाहिँ छैन। अनि एउटा मुख्य मलाई लागेको समस्या के छ भन्दाखेरि नगरपालिकाले हाम्रो यहाँ एउटा फोहोर उठाउने, फोहोर व्यवस्थापनको लागि गाडी पठाउने गर्छ, तर त्यो चाहिँ अलिक कन्टिन्यू भएन कि कन्टिन्यू रूपमा चाहिँ पठाइदियोस् भन्ने लाग्छ है मलाई चाहिँ वास्तवमा।
जस्तो नगरपालिकाबाट आएका अरू चाहिँ योजनाहरू के छन् र चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ योजना हामीलाई एकदम प्रभावकारी भयो भन्ने चाहिँ के छ त्यस्तो?
मलाई त्यति साह्रो त्यो योजनाको बारेमा त थाहा भएन, सायद यो हाम्रो टोल विकास समितिका पदाधिकारीहरूबाट सायद त्यो कुराहरू धेरै थाहा हुनसक्छ। अब केही खानेपानीको लागि पनि केही सामान्य सहयोग चाहिँ नगरपालिकाबाट आएको छ, तर एकदम सफिसियन्ट चाहिँ छैन होइन। त्यसमा चाहिँ अलिकति बढी भइदियो हुन्थ्यो। अझै पनि हाम्रो टोलमा खानेपानीको अभाव छ तपाईँको होइन। एकदमै बर्खायाममा त लगभग हुन्छ नै, तर हिउँदमा चाहिँ एकदमै समस्या छ। सबभन्दा ठुलो समस्या भनेकै खानेपानी हो अहिले तत्कालको यहाँको समस्याभन्दा। त्यसमा केही रूपमा नगरपालिकाले हामीलाई चाहिँ दुई तिनवटा ट्याङ्कीहरू दिएको चाहिँ मलाई याद छ र म त्यो जानकारी मलाई थाहा। त्यहाँदेखि चाहिँ खासै केही छैन र कन्टिन्यू खानेपानी चाहिँ हाम्रो टोलमा आउँदैन।
नमस्ते, मेरो नाम मनिका परियार। म यस पार्वती टोलको भविष्य निर्माण बाल क्लबबाटको सचिव हुँ र म यस बाल क्लबमा बस्नुको कारण हो कि यस पार्वती टोलमा भएका हरेक बालबालिकाहरूले सहभागी गराउन र उनीहरूको विकास गर्नका लागि म यसमा भएको हुँ र
जस्तो बालबालिकाको विकास गर्नको लागि तिम्रो बुवा मम्मी अनि यहाँको समाजको अग्रजहरूले कसरी सहयोग गर्नुहुन्छ?
गर्नुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, हाम्रो हौसला बढाउन कोसिस गर्नुहुन्छ उहाँहरूले हामीलाई एकदम सहयोग गर्नुहुन्छ।
अनि के के कार्यक्रम गर्नुहुन्छ तपाईँहरूले?
हामीले वक्तृत्व कलाको कार्यक्रम गर्छौँ र चित्रकलाहरू पनि गर्छौँ। अनि यहाँको बालबालिकाहरूलाई आफू कसरी अगाडि बढ्नु भन्ने सिकाउँछौँ र यहाँका बालबालिकाहरू पनि यहाँ यस्तो कार्यक्रमहरूमा एकदम खुसी हुन्छन्।
मेरो नाम कुमारी भुजेल, म टोल विकास संस्थाको कोषाध्यक्ष हुँ र टोल विकास संस्थाभित्र बसेर पहिला पनि मैले कार्य समितिभित्र बसेर यो कार्य समितिभित्र सदस्य बसेर गर्दै आएको र अहिले हामीले 4-5 वर्ष भयो हामीलाई चाहिँ नगरपालिकाले अब खानेपानीको व्यवस्था भनेको गरिदिएको, हामीलाई यही एउटा खानेपानी ट्याङ्की अरूको हामीलाई व्यवस्था छैन र हामीलाई अब यसको नागरिकताको हामीलाई व्यवस्था छैन, अहिलेसम्म बन्दित छ। हामी अब नागरिकताको हामीलाई व्यवस्थित छैन, त्यो पनि हामीलाई व्यवस्था गरिदियोस्। अब खानेपानी हामीलाई यो अब जस्तो यो पार्वती टोल अब यो 7वटा टोल विकास संस्थालाई भनेर यहाँबाट पानीको ढल हालेको पाइप बिछाएको छ, तर हामीलाई चाहिँ लाल पूर्जाले भन्छ, हामीलाई पानी खोलेर खान दिँदैन। त्यसको चाहिँ व्यवस्था हुनुपऱ्यो हामीलाई। र अब जस्तो हाम्रो टोलवासीलाई अब यो पिच जहिलेसुकै हामी कराइराख्छौँ, टोलवासी दिदीबहिनीहरूले हामीलाई पिच गरिदिए हुन्थ्यो भन्छन्। हामीलाई यो नि एउटा नगरपालिकाबाट केही नै बजेट दिएपछि हामी यो टोलवासीलाई राम्रो साफसफाइमा बस्न पाइन्थ्यो भन्ने मेरो भनाइ छ त्यो एउटा होइन। अब अरूहरू त अन्य कुराहरू त अब यो नगरपालिकाले जस्तो अब नगरपालिकाले हामीलाई रोकथाम गरिदिएको छ। अब हाम्रो फाटफुटे दिदीबहिनीहरू छ, दिनभरि कमाएर लिएर खाने छ, आफ्नो तिर्ने क्षमता छैन भनेदेखि अब तिमीलाई व्यवस्था गर्दैछ त्यहाँ गएर गर भन्छ। यी फाटफुटेहरूलाई बिचरा बेलुका कमाएर ल्याएर छोराछोरी पाल्ने उनीहरूको अवस्था छैन। दिनभरि कमाएर खाना दिँदैन, लखर दिन्छ, त्यसलाई पनि त केही व्यवस्था गरिदिनु पऱ्यो नि नगरपालिकाले। अनि मेरो भनाइ त्यो।
जस्तो महिलाहरूका लागि बोल्ने क्षमता वृद्धिका अनि अन्य त्यस्ता खालका तालिमहरू कतिको आउँछ?
यहाँ अब त्यस्तो बोल्ने कला तालिम भनेको त एकचोटि आएको थियो, नभएदेखि त्यहाँदेखि छैन।
अन्य त्यस्ता केही सिपमूलक तालिमहरू आउँछन्?
एक दुईचोटि त ल्याएको हो तालिम पनि दिएको गरेको हो, तर अझै लिएर अझै स्पष्ट बनाउन पाए टोलका दिदीबहिनीहरूलाई, आफूले केही नजाने पनि आफू अनपढ छु, अनपढ हुनेले त गर्थ्यो नि भन्ने चाहिँ मेरो विचार।
हस्, धन्यवाद।
मेरो नाम चाहिँ माया पुन हो। अहिले चाहिँ आमा समूहको उपाध्यक्षमा अहिले भर्खरै मनोनित भएको होइन। अनि हाम्रो अब यस नगरपालिकाले चाहिँ हाम्रो टोलमा भनेको केही अब यो आम्दानी यस बचतको उसहरूमा केही सबै थोकमा रोकथाम गरिएको छ। र अब नगरपालिकाले अब एउटा नागरिकताको वञ्चित गराइएको छ। यहाँ अब एउटा नागरिकता लिन जाँदाखेरि अब लाल पूर्जा चाहिन्छ भन्ने कुरो छ होइन। कि यो ठाउँमा बसेको बस्तीको मान्छेलाई चाहिँ अब त चाहिँ अब तिमीहरू चाहिँ यो ठाउँमै नागरिकतै पाउँदैन, यो लावारिस हो भन्न पर्यो। होइन भने चाहिँ हामीलाई जुनै पनि चिजमा नगरपालिकाले धेरै वञ्चितहरू गराइएको छ।
मेरो नाम सीता साई ठकुरी, म वडा नम्बर 9 पार्वती टोल विकास संस्थामा बस्ने। म संस्थापक पार्वती टोल आमा समूहको अध्यक्ष, संस्थापक अध्यक्ष हो। मेरो भनाइ के लाग्छ भने हाम्रो यो वडा नम्बर 9 पार्वती टोल भनेको एकदम जोखिमपूर्णको ऊ छ, जोखिमपूर्ण छ क्या यो टोल। यो मन्डीबाट र पृथ्वी चोक ऊबाट सिर्जान चोकदेखि आउने भल पुरा फोहोर मैलो र कसाईहरूको खुट्टा हात खुट्टा कुखुरा काटेको जे पनि यहाँ भल बाढी आउँदाखेरि ट्याक्कै यहाँ आइपुग्छ। यो चाहिँ नगरपालिकाले के गर्न पर्यो भने यो नाली अलिकति ठुलो बनाइदिए हुन्थ्यो र हाम्रो त्यो बुङबुङती गनाएर त्योबाट भल ठुलो नाली यता नाली सानो भएर होला नि चारतिरको वहाँदेखिको भल आउँदाखेरि हाम्रो टोल पोहोर डुबानमा थियो। अहिले पनि कति, अहिले त आज भोलि चाहिँ खास आएको छैन, पोहोर चाहिँ यो बसै डुबाउला जस्तो गरेर हाम्रो टोल यति जोखिमपूर्ण छ। र नगरपालिकाले के ध्यान दिनु पर्यो भने हाम्रो टोल जोखिमपूर्ण हुनलाई र हाम्रो यहाँको बासिन्दालाई फोहोर मैला धेरै हुने भयो, कसाईहरूको देखिनको सिर्जान चोकदेखिको उद्योगपति होटल व्यवसाय कसाईहरू सबै व्यवसाय गर्ने जतिको फोहोर मैला यहाँ आएको हुनाले चाहिँ हाम्रो यो तत्काल नगरपालिकाले चाहिँ हाम्रो यो फोहोर मैला पार्वती टोलमा आउने भल कटान गरेर सेतीमा राखेर र हाम्रो पार्वती टोलमा चाहिँ स्वास्थ्य हाम्रो पार्वती टोलको बासिन्दा बाँच्न पाउने अधिकार र विशेष अधिकारहरू नगरपालिकाले गरिदियोस् भन्ने म सीता साई ठकुरीको मैले उहाँ फेवा टेलिभिजन मार्फत मैले चाहिँ फेवा टेलिभिजनमा यति भन्न पाएको, उहाँहरूलाई पनि हाम्रो यस्तो कार्यक्रम यस्तो महत्त्वपूर्ण भनाइहरू हाम्रो टोलमा लिएर आउनुहुने फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिएर चाहिँ मैले के भन्न चाहेँ, हाम्रो त्यो नगरपालिकाले के ध्यान दिनु पर्ने, हाम्रो टोलमा त्यो फोहोर मैला मन्डीमा पैसा उठाएर सबै उहाँहरूले लगेर जानुहुन्छ, फोहोर मैला र सबै यहाँ आएर यत्र यत्र भैँसीका खुट्टाहरू पनि हाम्रो यहाँ आउनेले हाम्रो यहाँ त्यो वञ्चित गराइयोस् भन्ने चाहिँ मेरो भनाइ छ।
धन्यवाद फेवा टेलिभिजनलाई। मेरो नाम लोकमाया पाण्डे हो। म यस पार्वती टोल पार्वती टोलको आमा समूहको कोषाध्यक्षमा रहेको छु र अब फेवा टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हामीलाई अब यस्तो बोल्ने मौका दिनुभयो, घर घरमा टोल टोलमा ल्याएर है, घर आँगनमा धन्यवाद धेरै धेरै दिन चाहन्छु। र नगरपालिकालाई म के भन्न चाहन्छु भन्दाखेरिमा नगरपालिकाले अब हामीहरूलाई अब निकै हामीहरूको बस्तीमा ध्यान दिनुपर्ने कुराहरू छ। अघि नै दिदीले भनिसक्नुभयो, हाम्रो मन्डीदेखिको फोहोर मैला चाहिँ सोरिएर आउँछ। फोहोर मैला, त्यो फोहोर मैलालाई कसरी नाली कटन गरेर चाहिँ भल कटन गरेर लैजानु पर्यो एउटा कुरो। अर्को कुरो हाम्रो अब यहाँ चाहिँ हामीलाई बाटोको समस्या छ, पानीको समस्या छ। दिदीहरूले अघि पनि भनिसक्नुभयो, दोहोऱ्याउनु पर्ने कुरा त होइन, तैपनि मैले थोरै थोरै झल्काउँछु। हामीले चाहिँ पहिला 67 68देखिको माथि पुलको उसको त चौतारदेखि त बाटो खनेर पाइप बिछ्याएर ल्यायौँ, ती पानी कहाँ गए? हामीले आज नगरपालिकाले टङ्की त दिनुभयो, तर त्यसमा राख्ने पानी दिनुभएको छैन हो। त्यो टङ्की त दिनुभयो, खाली टङ्की दिएर मात्रै हामीले टङ्की खाएर त भएन, यत्रो बासिन्दाले त्यसमा राख्ने पानी त चाहिएछ हामीलाई होइन। त्यो पानी कहाँ गएको छ? हामीलाई पनि त्यो पानी पनि उहाँहरूले ध्यान पुऱ्याउनु पर्ने कुराहरू छ। जनतालाई पानी दिने कि नदिने।
र अर्को कुरो, जस्तो हाम्रो यो अब यो मेरो टोलभन्दा बाहिर कुरा गर्छु म थोरै, जस्तो हाम्रो यो पुलको मुखमा धेरै अब यातायातहरू धेरै छन्, बाटो साँघुरो छ, हाम्रा बालबच्चाहरू स्कुल जान्छन्, बाटो क्रस गर्न सकेका छैनन्, त्यहाँ चाहिँ कति दुर्घटना हुन्छ, कति एक्सिडेन्ट हुन्छ, त्यहाँ एउटा आकाशे पुलको चाहिँ जरुरी आवश्यक छ। त्यो कुरा नगरपालिकाले किन ध्यान दिए छैन?
नमस्कार, मेरो नाम मनमाया तामाङ, यस पार्वती टोलबाट। सर्वप्रथम त फेवा टेलिभिजनलाई धन्यवाद यस्तो कार्यक्रम ल्याइदिनु भएकोमा है। हामीलाई अब समस्या त धेरै नै छ। अब मलाई लागेको चाहिँ हाम्रो चाहिँ यो रोड यस्तो कच्ची भएकोले है, हाम्रो अब साधनहरू ल्याउन अब यस्तो अब आपतकालीनमा बिमारी भइहाले पनि ट्याक्सी यताभित्र चाहिँ आउन मान्दैन कि, उतै रोडमै बाटोको कारणले त्यस्तो छ। अनि खानेपानी अझै धेरै समस्या भनेको त नागरिकता, अहिले नागरिकताको लागि बन्द गरिएको छ है। अब भर्खरै अब एसएलसी दिएको हामी अब बच्चाहरूलाई अब नागरिकता निकालेर केही गरौँ भन्दाखेरि अहिले चाहिँ अब एकदमै गाह्रो भइरहेछ कि त्यो समस्या चाहिँ।
जस्तो त्यो त्यति हुँदाहुँदै ती समस्याहरू अघि नै पनि आए होइन, त्यति हुँदाहुँदै पनि यो टोलमा भएका राम्रा कामहरू चाहिँ के छन् खास?
राम्रो काम पनि भइरहेछ, नगरपालिका वडाबाट हामीलाई तालिमहरू पनि दिइराख्नु भएको छ है। राम्रै नै छ। अब सिप तालिम पहिल्यै पनि यस्तै अब आपतकालीनमा कसरी आफ्नो समस्या टोलवासी कसरी समस्या गर्ने तालिमहरू पनि दिनु भइरहेको छ। ठिकै गर्नुभएको छ। अझै पनि यस्तो तालिमहरू आए अझै हामी आफैमा सक्रिय हुन्थ्यौँ कि, अझै त्यही चाहना छ। हजुर।
यहाँ चाहिँ टोल विकास संस्थाको अध्यक्षहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, अनि नगर समन्वय समिति छ, अनि नगरपालिका छ, त्यहाँबाट चाहिँ के के सहयोग भइरहेछ खास गरी कार्यक्रम गर्नको लागि?
उहाँबाट जस्तै उहाँबाट हामीलाई विभिन्न ट्रेनिङहरू दिइरहनु भएको छ। उहाँबाट हामीलाई चाहिने आवश्यकता परेका सामानहरू दिइरहनु भएको छ। उहाँबाट हामीलाई यस्तो कुनै कार्यक्रम गर्दा बजेट नपुग्न सकिन्छ, उहाँबाट बजेटको पनि बजेट दिइरहनु भएको छ। यस्ता गर्दै विभिन्न धेरै सहयोगहरू उहाँले पुऱ्याउनु भएको छ र हामीलाई पनि विकसित बनाउन उहाँहरूले धेरै कामहरू गरिरहनु भएको छ।
जस्तो सन् 2018 चाहिँ पोखरालाई चाहिँ बाल मैत्री सहर बनाउने, बालबालिकाको जस्तै त्यहाँ उनीहरूलाई सहज हुने हरेक काम गर्दाखेरि त्यस्तो खालको बनाउने भनेर चाहिँ नगरपालिका लागिरहेछ। यहाँ चाहिँ त्यस्ता बालबालिकाहरू श्रमिक छन् कि छैनन्? अनि हरेक ठाउँमा जाँदाखेरि चाहिँ बालबालिकालाई चाहिँ राम्रो हुने, बालबालिकाले अपनत्व गर्न सक्ने, जान सक्ने ठाउँहरू छन्?
ऊ अहिले नभए पनि भविष्यमा हुनेछन्, किनभने हाम्रा विभिन्न ठुला मानिसहरूले बाल क्लब गठन गर्दै हुन्छ र बाल क्लबमा बसेर हाम्रा बालबालिकाहरूले यस्ता ठुलो कुराहरू सिक्नेछन् र भविष्यमा विकास हुनेछ।
हस्, thank you.
धन्यवाद।
नमस्कार, म पार्वती आमा समूहका अध्यक्ष लेखमाया थापा र अहिले हाम्रो यो नगरपालिकालाई हामीले भन्नुपर्दाखेरि के समस्याहरू हाम्रो धेरै छन् र धेरै भनिसके र अहिले हाम्रो समस्या एउटा मैले छुट्न गएको, अरूले भनेर छुट्न गएकोमा हामीलाई बत्तीको एकदम आवश्यकता छ। बत्ती हाम्रो 2 पेस लाइन भएको हुनाले हामीलाई निवेदन पनि दिएको थियौँ, 3 पेस हामीलाई पाइयोस् भनेर। अनि त्यसको लागि हामीले निवेदन दिएको हुनाले हामीलाई त्यही समस्या पूर्ति गरिदिनु हुन, आपूर्ति गरिदिनु हुन म नगरपालिकासँग अनुरोध गर्दछु र धन्यवाद। फेवा टेलिभिजन।
जस्तो अब आमा समूहको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन, यहाँहरू चाहिँ हरेक गाउँ सफा, हरेक गाउँको विकास गर्नका लागि, हरेक टोलको विकास गर्नका लागि आमाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ होइन, हरेक परिवारलाई चाहिँ समृद्ध गराउनका लागि। र यहाँको आमा समूहहरू कतिको सक्रिय हुनुहुन्छ? निस्क्यौँ भन्ने बेला निस्किने काममा, गरौँ भन्ने बेला गर्ने, कस्तो छ खास?
होइन, आमा भनेको अब सबै घरको कामै समेटेर निस्किने कुरा हो होइन। अब हामी फ्यात्त निस्केर त हिँड्न सक्दैनौँ, तर एक दुई दिन अगाडि नै लो टाइम मिलाएर निस्क्यौँ है भने नि निस्किनुहुन्छ, सबै सक्रिय हुनुहुन्छ र अहिलेसम्म नि सबै काममा सक्रिय छ। अध्यक्ष सरलाई थाहै छ होइन, हामी सक्रिय छ। ल ल टेलिभिजन।
हस्, thank you.
मेरो नाम जितबहादुर मुक्तार हो। म चाहिँ पार्वती टोल विकास संस्थाको चाहिँ सहकोष अध्यक्ष। अब हाम्रो यहाँ समस्या के छ भनेदेखि हामीलाई एउटै अब समस्या मिटरको एउटा वञ्चित भइरहेछ, एउटा नागरिकताको वञ्चित भइरहेछ। तपाईँ एउटा पानीको चाहिँ असुविधा छ, पानी खानु राम्रोसँग हामीले पाएको छैन। एउटा चाहिँ हाम्रो बाटोको चाहिँ ऊ चाहिँ पर्ने सब बाटो पनि यस्तो चाहिँ भइरहेछ, हाम्रो हालत त्यस्तो भइरहेछ। हामीले चाहिँ यो चारवटा महत्त्वपूर्ण चिज चाहिँ हामीलाई एउटा समस्या छ। म मेरो जानकारी यति नै छ। Thank you.
त्यति हुँदाहुँदै चाहिँ टोल विकास संस्थाको तपाईँ सहकोषाध्यक्ष हुनुहुन्छ होइन, कोष वृद्धि गर्न तपाईँहरूले के गरिरहनु भएको छ अनि तपाईँहरूले यहाँ चाहिँ इन्टरनल गर्ने कामहरू चाहिँ के हो खास?
अब यहाँ हामीले चाहिँ अब यो कोषलाई चाहिँ अब हामीले चाहिँ अब यो कोषलाई बढाउँदै जान्छु भन्ने चाहिँ हाम्रो सोचाइ छ। अब हाम्रो कार्यक्रममा कस्तो छ भने हामी अहिले चाहिँ फेरि पुरानो कार्य समितिबाट चाहिँ हामी चाहिँ अधिवेशन गरेर नयाँ नयाँ कार्य समितिमा प्रस्थान भएछ हामी चाहिँ। अब हामीले यो पुरानोले भन्दा अब आउने चाहिँ हामी कार्य समिति चाहिँ त्योभन्दा बढी चाहिँ विकास गर्छु। अब त्यही तरिकाले चाहिँ हामी अगाडि बढ्छु भन्ने चाहिँ मेरो एउटा धारणा छ।
नमस्ते, मेरो नाम उजेली विक र म गणतन्त्र टोल, पार्वती टोल र शुभकामना टोलको बाल क्लबको सल्लाहकार र यस पार्वती टोलमा बस्छु। अनि मेरो चाहिँ बाल क्लबबाट छ क्वेसनहरू र एन्सरहरू। बाल क्लब त खोल्यौँ हामीले, यो अहिले भर्खरै हाम्रो यो बाल क्लब के अरे गठन भएको हो र यहाँको यो तिनवटा टोलको बाल क्लबलाई अगाडि बढाउन चाहन्छु। म पनि पहिला बाल क्लबमा बसेको भएको हो र बाल क्लबमा बस्दाखेरि यहाँ टोलको अध्यक्ष, यहाँको टोल विकास संस्थाको बुवा आमा दिदीबहिनी सबैजनाले बालबालिकालाई नि टोल विकास संस्थामा सहभागी हुन लगाउनु होला, गराउनु होला र बालबालिकाले केही भनौँ न अब प्रोग्रामहरू ल्याउँछन् भने उनीहरूलाई नि सहयोग गरिदिनु होला। अनि बालबालिकालाई कहिले पनि कमजोर नबनाइदिनु होला अनि उहाँहरूको निर्णय पनि सुनिदिनु होला र आफूले पनि केही जान्नुभएको छ भने भनिदिनु होला। अनि यो हामीले चाहिँ सन् 2018मा बाल मैत्री घोषणा गर्ने प्रोग्राममा पनि सहयोग गरिरहेका छौँ र यति नै।
त्यो सूचकहरू चाहिँ हुन्छ होइन, बाल चाहिँ मैत्री सहर बनाउनका लागि विभिन्न सूचकहरू छन्, त्यो सूचकमा त्यो पुरा गर्नका लागि कतिको अगाडि बढिएको छ हामी खास?
हामी चाहिँ अब टोल टोलमा जाँदैछौँ। टोल टोलमा कुनै कुनै टोलमा अझै नै बाल क्लब गठन भएको छैन होला, उहाँ उहाँ जान्छौँ, बाल क्लब गठन गर्छौँ। बाल क्लब गठन गरेपछि त्यहाँको बच्चाहरूको अवस्था हेर्छौँ। अवस्था हेरिसकेपछि बल्ल थाहा हुन्छ कि कसरी त्यहाँको सूचकहरू यहाँ ल्याएर यसरी प्रयोग गर्ने भन्ने थाहा हुन्छ बल्ल।
Thank you.
मेरो नाम शकुन्तला बस्नेत। फेवा टेलिभिजनलाई नमस्कार। सबैको सुनिदिनु होला। बस पार्क उठाउँदै घर बनाउ, बस पार्क बनाउँछौँ भन्दै धपाउँदै गर्छन् है। साउ साउले सटर बनाउँछन्, अहिले पनि फेरि उठाउने भनेका छन्। अब कहाँसम्म फाल्ने हो, पछि उठाउने मान्छेले पनि हामीलाई पनि धक्का दिने भन्छन्। हेर्नु सबैको हामी त फेरि उठेर सरिसकेका हौँ, अब कहाँ सर्ने हो र, अब कहाँसम्म बस पार्क बन्ने हो? कोही 205 रोपनी भन्छन्, कोही 200 190 रोपनीमा बन्ने भन्ने समाचार सुने हम पत्रिकामा। त्यसमा अब हामीले यहीँबाट नि सरेर जानुपर्ने हो कि तिनीहरू मात्रै सर्ने हो कि विकास गर्छौँ भनेर छोडेर सरेको हामी विकास गर्न साहुले सटर बनाउनु विकास गरे, साहुको मात्रै विकास हुने रहेछ, गरिबको विकास हुने रहन्छ। यत्रो स्कुल बनाए भत्काएर लगायो भने यी बालबालिका पढ्न कहाँ जाने हो? त्यो खर्च कसले बेहोर्ने हो?
अन्यलमा परे म त भन्न खोज्नु भयो।
अन्यलमा परियो है, अब कहाँ जाने? यो भत्काएर लगाएपछि बनाउनु त पैसै हुन्न हामीसित त, सरकारले दिन्नन्, ठुल्ठुलो टाउकेहरूले मात्रै खान्छन्।
भोलि बस पार्क बनाउने बेलामा चाहिँ यहाँबाट पनि हामी हट्नुपर्ने हो कि भनेर खास गरी यहाँको विकास नभएको हो, खास त्यो पनि हो।
त्यही त होला नि। ए हटाउने हटाउने जम्मै 205 रोपनी हटाउने भन्छन्, कोही यति बेला 90 रोपनीमै बनाउने हो भन्छन्। अनि कहाँसम्म 90 रोपनी पर्ने हो, कहाँसम्म 205 रोपनी पर्ने हो?
त्यसको चाँडै टुङ्गो लगाएर चाहिँ निष्कर्ष निकालिदिनु पऱ्यो भन्ने हो।
त्यहाँ साहुले सटर बस पार्क बनाउने हो भने अगाडिको सटर सबै हटाएर बस पार्क बन्नु पर्छ, नत्र भने हामी पनि बस पार्क बनाउने बेला त्यहीँ रोक्न जाने हो, बस पार्क कहीँ बसेको।
हस्, धन्यवाद।
ल धन्यवाद। नाम मेरो चाहिँ आशबहादुर विका। म पार्वती टोल संस्थाको चाहिँ अध्यक्ष। अब हाम्रो टोलको चाहिँ समस्याहरू चाहिँ मैले कतिपय कुराहरू चाहिँ भन्नभन्दा पहिला सुरुमा यो जुन फेवा टेलिभिजन चाहिँ यहाँ आइदिनु उपस्थिति हुनुभयो र हाम्रो चाहिँ जनताहरूको सबैको चाहिँ कुरा बुझ्नको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको लागि धेरै नै धेरै चाहिँ हामी आभारी छौँ। किनभनेदेखि चाहिँ यो सर्वहारा गरिब वर्ग बस्ने ठाउँ हो। यो हेऱ्यो ठाउँमा बस्दाखेरि कति सुखले होइन दुःखले पनि बसेको छ हामी होइन। बस्दाखेरि यो चाहिँ हाम्रो सुकुम्बासी कहिले चाहिँ माथिबाट तल भत्काएर ल्याएको हुन्छन्, कहिले फेरि यहीँ पनि उठाएर चाहिँ उठाउने भन्ने कुराहरू निकाल्छन् होइन। अनि त्यहाँपछि चाहिँ हाम्रो चाहिँ छोराछोरीहरूको चाहिँ हरेक कुरामा चाहिँ असजिलोहरू चाहिँ भइराखेको छ। र
जस्तो कति घर परिवार छन् यहाँ अनि कति छ जनसङ्ख्या?
हाम्रो यो चाहिँ लगभग 150 जति नै होला। त त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै समस्या छ हजुर। अब तपाईँको भन्नुहुन्छ भने अब छोराछोरीहरू चाहिँ जवान भइसके, हेर्नुहोस् नागरिकता छैन। नागरिकता माग्न जाँदाखेरि तपाईँको भन्नुहुन्छ भने लाल पूर्जा लिएर आइज भन्छ। अब लाल पूर्जा चाहिँ हामीसँग चाहिँ के अरे जुन सुकुम्बासी त हो, हामीसँग लाल पूर्जा छैन। अनि हामीले चाहिँ अनि के अरे लाल पूर्जा कहाँबाट लिएर आउने र भन्दाखेरि चाहिँ हाम्रो छोराछोरीको नागरिकता बनाउने। छोराछोरीको जुन चाहिँ जन्मदर्ता बनाउन गयो भनेदेखि चाहिँ तपाईँको भन्नुहुन्छ नि बसाइसरेको कागज चाहिँ उहाँ कहाँ कहाँ चाहिँ धाएर चाहिँ के अरे लिएर आउँदाखेरि पनि यहाँनिर आएर हाम्रो ओडाले चाहिँ बुझ्दिन्न हेर्नुहोस्। अनि त्यो ओडाले चाहिँ जुन बसाइसरेको चाहिँ त्यो चाहिँ के अरे जुन चाहिँ कागज चाहिँ उसले चाहिँ बुझ्दैन भनेदेखि चाहिँ छोराछोरीको दर्ता कसरी हुन्छ होइन। अनि तपाईँको भन्नुहुन्छ भनेदेखि चाहिँ सर्वहारा गरिब वर्ग हो, हामीहरू चाहिँ हामी रहरले होइन, हामी करले चाहिँ आएकोमा हामी यहाँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ के अरे जुन नगरपालिका र चाहिँ के अरे जुन हाम्रो ओडाले चाहिँ हाम्रो मर्का बुझेको हुनुपर्छ, हाम्रो सर्वहारा गरिब वर्गको हितमा काम गरेको हुनुपर्छ। किनभनेदेखि चाहिँ यो चाहिँ नगरपालिका ओडा भन्ने कुरा र अनि हामी सर्वहारा गरिब वर्गको चाहिँ एरिया भन्ने नि एउटा चाहिँ के अरे जुन चाहिँ के अरे सम्बन्ध राम्रो भएको चाहिँ के अरे के हुनुपर्छ होइन। अनि हामीले पनि त हाम्रो देश र हाम्रो टोलको लागि हामीले के गर्नुपर्छ नि भन्ने कुरा चाहिँ हामीलाई पनि थाहा छ। त्यही कारणले गर्दाखेरि भूकम्प आयो, भूकम्प आउँदाखेरि पनि हामी चाहिँ के अरे दुःखै पाउने भए पनि हामीले धेरै सहयोग गऱ्यौँ। हाम्रो टोलको दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै सहयोग गरे होइन। अब भनेदेखि चाहिँ के हाम्रो चाहिँ अधिकार छैन यहाँनिर उतिनामा हामीले यहाँ पानी खान पाएको छैनौँ। हेर्नुहोस् तपाईँको 7-7वटा टङ्की छ हेर्नुहोस्, यहाँनिर चाहिँ उतिनामा पानी हामीले चाहिँ किनेर खान परिरहेको छ।
र दर्शक हामीले यहाँलाई देखाइरहेका छौँ खास गरी पार्वती टोलमा रहेका विभिन्न समस्याहरू र कसरी काम अगाडि बढिरहेका छन् विकास निर्माणका भनेर हामीले यहाँलाई देखाइरहेका छौँ। खास गरी यहाँ अलिकति सुकुम्बासीहरूको बस्ती छ र नागरिकता लगायतका विकास निर्माणका कामहरू कम भइरहेका छन्, समस्या छ भनिएको छ, ती खालका बढी समस्याका गुनासाहरू बढी आइरहेका छन् र विकास निर्माणका काम पनि राम्रोसँग हामीले गरिरहेका छौँ, जति आउँछ त्यति हामीले गरिरहेका छौँ, निरन्तर रूपमा अगाडि बढिरहेका छौँ भन्ने खालको कुरा आइरहेको छ। वडा नम्बर 9 पोखराको पोखरा उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको यो पार्वती टोल विकास संस्थामा छौँ र हामी वडा समन्वय समिति 9 का अध्यक्ष उत्तम जोशीसँग कुराकानी गर्छौँ, किनकि उहाँले पनि हामीसँग यो समन्वय गरिरहनु भएको छ, समन्वयकारी भूमिका खेलिरहनु भएको छ। खास गरी किन लगभग यो क्षेत्रमा यी समस्याहरू भइरहेका छन्? उत्तम सर, स्वागत छ।
धन्यवाद यहाँ हाम्रो प्रहलाद भाइलाई पनि।
खास गरी यो क्षेत्रमा हामीले विभिन्न टोल विकास संस्थामा गएर त्यो कुराकानी गऱ्यौँ होइन, लगभग नागरिकता अनि सेतीको त्यो मापदण्डको विषय अनि सडकको कुरा, बिजुलीको कुरा, किन यो क्षेत्रमा अधिकांश ठाउँमा त्यही समस्या दोहोरिन्छ?
अब अधिकांश भन्नुभन्दा पनि यो हाम्रो सुकुम्बासी बस्ती जति सुकुम्बासी बस्तीहरू छन् ती सुकुम्बासी बस्तीहरूले पाउनुपर्ने जुन नेपाली नागरिकको एउटा अधिकार जुन हुन्छ त्यो अधिकारलाई उहाँहरूले चाहिँ वञ्चित गराएको अवस्था छ। तर त्यो वञ्चित गराउनु त्यो राज्यको एउटा सम्बन्धित एउटा निकायले चाहिँ त्यो वञ्चित गराएको अवस्था पनि हो। तर यसमा चाहिँ चलखेल के भएको छ भने चाहिँ सम्बन्धित एउटा उपत्यका नगर विकास समितिका अध्यक्ष या राजनीतिक दलका कुनै नेताहरूले यो क्षेत्रलाई यो एउटा विस्थापित गर्नु, सुकुम्बासीहरूलाई एउटा विस्थापित गरेर कुनै एउटा नयाँ ठाउँमा लगेर उनीहरूलाई चाहिँ व्यवस्थित गर्ने भन्ने अवधारणा साथ एउटा योजनाका साथ त्यो गरिरहँदाखेरि अहिले मेरो भनाइ के भने मलाई के लाग्छ भने यसमा म पटक पटक धेरै ठाउँमा हजुर
जस्तो यो समस्याको समाधान गर्न कि यहाँको जो यो बस्तीलाई सार्नु पर्यो होइन भने यसलाई चाहिँ केही समस्यामै सधैँ रुमलेर राखेर त अर्थ भएन नि होइन? पहल कदमी कसरी कहाँबाट गरिरहनु भएको छ तपाईँहरूले?
हामीले चाहिँ यो अब खास कुरा आउँदाखेरि यो एकदम भनौँ न एउटा अन्तर्राष्ट्रिय स्तर, क्षेत्रीय स्तरको या लोकल बस पार्क बनाउने भन्ने जुन प्लानहरू धेरै अगाडि वर्षदेखि भइरहेको र त्यसको लागि एउटा भनौँ न रकम पनि जम्मा भइसकेको तर के भइदियो भनेदेखि अब यहाँ चाहिँ त्यो भूमाफियाको चलखेलले गर्दाखेरि नि त्यो बस पार्क बन्न नसकेको एउटा। अर्को कुरा म के भन्दा चाहिँ राजनैतिकहरूको चलखेल भएको कारणले पनि यो बन्न नसकिरहेको अवस्था। किनभने हामी यो सुकुम्बासीमा बसेका बिचरा अब बिहान खायो भने बेलुकी के खाउँ, मजदुर गरेर खाने गरेको एउटा त्यस्तो अवस्थामा उनीहरूले चाहिँ आफ्नो बच्चाहरूको भविष्यको लागि चिन्ता, आफ्नो लागि चिन्ता, बसोबासको लागि चिन्ता, त्यो चिन्तै चिन्ताले गर्दाखेरि उहाँले चाहिँ आफ्नो सोच्ने भविष्य सोच्ने उनी छैन, त्यो ठाउँ नै छैन कि उनीहरूले सोच्ने एउटा समय नै छैन। त्यो कारणले गर्दाखेरि उनीहरूले सोझा साझा जनतालाई अब एउटा राजनीतिक एउटा पकेटको रूपमा लिएर अब कहिले काङ्ग्रेसले यहाँ बस्न जाऊ, कहिले अब एमाले, कहिले माओवादी, आफ्नो आफ्नो त्यो उसमा राजनीतिले आफ्नो पकेटको एउटा चुनावको अभियानमा चाहिँ आफ्नो पकेट एउटा जित्ने एउटा चाहिँ भनौँ न उम्मेदवार गर्दाखेरि जित्ने एउटा सम्भावनाले गर्दाखेरि यहाँ चाहिँ यो मान्छेहरूको भनौँ बस्तीहरू बढ्दै गइरहेको। अब हामीले के गर्यौँ भने अब बस्ती चाहिँ बसाल्ने होइन, अब भएको चाहिँ घरहरूलाई चाहिँ नम्बरिङ गरेर हामी चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने अभियानमा हामी लाग्यौँ। अहिले चाहिँ हामीको 6-7वटा टोल, यो टोल विकास संस्था हामीले भनौँ पिछडेका वर्ग, सुकुम्बासी वर्गहरू छन् होइन, उनीहरू बसोबास गरेका छन्। र हामीले पटक पटक भने यो बस पार्क बन्छ, तर एउटा भिजन हुनु पऱ्यो। त्यो बस पार्क बन्छ किनभनेदेखि हामीले भनिरहेका छौँ, हाम्रो रविन्द्र अधिकारीज्यूलाई पनि मैले भनिसकेको छु कि मैले बोलेको समाज मतलब सार्वजनिक स्तरमा पनि मैले सभामा पनि बोलेको अवस्था छ कि यो बस पार्क कसरी बन्छ भन्दाखेरि कति प्लानिङ हो। पहिला यहाँ बसेको ओगटेको यो छोडिदिनुहोस्, यो सुकुम्बासी छोडिदिनुहोस् अहिले होइन, पहिला त्यहाँ त्यो बस पार्क जति पनि बसहरू राखेको छ त्यो बस जति एरिया छ त्यसलाई चाहिँ हामीले व्यवस्थित गरौँ। पहिला व्यवस्थितको जो सुरुवात हुन्छ, सुरुवात भएपछि अनि त्यहाँ बसेका मान्छेहरूलाई पनि यो विकासको क्रममा चाहिँ हामीले बाधा अडचन दिन हुँदैन। तर उनीहरू बाधा अडचन गरेको पनि छैन। तर उहाँहरूको माग के छ भने हामीलाई 20-20 30-30 वर्ष त्यो ठाउँमा बसेको हाम्रो रोजगारी दिनु पर्यो, हाम्रो सुविधा सम्पन्न एउटा ठाउँ हुनु पर्यो। हामी त्यो खोलाको किनार किनारमा हामी बस्ने होइन, हामी त अहिले पनि बसिरहेका छौँ खोलाको किनार किनार, तर त्यस्ता ठाउँ होइन कि हामी रोजगारी, बत्ती, बिजुली सबै सुविधा सम्पन्न किसिमको ठाउँ छ भने हामी चाहिँ यो विकासको बाधा हामी होइनौँ, हामी पनि त्यसमा सहयोग गर्छौँ र त्यो ठाउँमा हामी जान तयार छौँ भनिरहेको छ। तर यो चमै चलखेलले गर्दाखेरि आज जस्ताको तस्तै बस पार्क बनिन सकेको छैन।
त्यसैको प्रभाव र त्यसैको असरले गर्दाखेरि यो टोल चाहिँ पछाडि पर्यो होइन।
एकदम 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 त्यो हो होइन। अब अर्को नागरिकताको कुरा भयो, बिजुलीका कुरा, मिटरका कुराहरू भयो, यो एकचोटि दिएको थियो। त्यसपछि यो चाहिँ के भइदियो भने यहाँ बस पार्क बनाउने भने हो हल्ला भयो, डोजर पनि लगाएको, डोजर पनि अल्टिमेटम टाइम पनि दिएको हो। त्यो बेलामा चाहिँ हामी सङ्घर्ष गरेकै हो। र अहिले भनिरहँदाखेरि अब एउटा कुरा के छ भने मैले छोटोमा भने कि त्यो हामीले चाहिँ नागरिक होइन भनेर कि घोषणा गरिदियो ती बस्तीहरूलाई, तपाईँहरू नागरिक नेपाली नागरिक होइन भने बस्ती गर्नु हो भनेदेखि जसरी एउटा नागरिकले पाउनुपर्ने एउटा मौलिक अधिकार हो, नैसर्गिक अधिकार हो, त्यो अधिकारबाट वञ्चित गर्न हुँदैन है। मेरो मान्यता भनेको त्यो हो। किनभने दिनुपर्छ उनीहरूलाई सुविधा, राज्यले दिनुपर्ने सुविधा अधिकार उनीहरूलाई दिनुपर्छ है। त्यस कारणले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँहरूले मिडिया मार्फत फेवा टिभीले अब टोल टोलमा फेवा भन्ने अभियान जुन अगाडि बढिरहेको छ, यसले पक्का पनि केही न केही हामीले ती पिछडिएका वर्गलाई कुनै न कुनै तहबाट पनि यो आवाज सुनेर यहाँ चाहिँ त्यो किसिमको एउटा सहयोग र उहाँहरूले गरेका समस्या भोगिरहेका ती समस्यालाई उहाँहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
हस्, यो समय र संवादको लागि धन्यवाद।
धन्यवाद यहाँलाई पनि आइदिनु भयो र टोल टोलको एउटा एक्टिभिटिजहरू गरेका, गर्न लागिरहेका र गरिसकेका कुराहरूलाई चाहिँ कार्यक्रमहरू र क्रियाकलापहरू, योजनाहरू जुन यहाँ सबै साथीहरूको एउटा भावना बुझेर अब यसलाई चाहिँ जस्ताको तस्तै यहाँहरूले चाहिँ अब फेवा टिभी मार्फत यहाँहरूलाई चाहिँ सप्रेसन गरिदिनु, देखाइदिनु हुनेछ भन्ने विश्वासले यहाँहरूलाई आउनुभयो। त्यसको लागि म दुवैजना हाम्रो प्रहलाद भाइ र हाम्रो भनौँ सन्दीप भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि म यो एउटा अभियानमा म मेरो आफ्नो तर्फबाट मैले कहाँनिर कस्तो किसिमले सहयोग गर्नुपर्छ त्यो सहयोग गर्ने कुरामा चाहिँ म हरदम तयार छु र म समन्वयको भूमिका पनि म खेल्नेछु र यहाँले चाहिँ समयमा मलाई भन्नु पर्यो, म चाहिँ यो साथ दिन तयार छु। यहाँले पनि यो कुरामा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
दर्शकगण, हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ खास गरी पोखरा उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको यो पार्वती टोल विकास संस्थामा अधिकांश समस्याहरू छन् र यो समस्या सरोकारवाला निकायहरूलाई रहेको छ र नेपाली यदि हुन् भने नागरिकता किन दिइँदैन र खास गरी अन्य टोलमा जसरी बजेट किन निकासा गरिँदैन यो टोलमा पनि र किन पछाडि परिरहेको छ, यसको जवाब सम्बन्धित निकायले देओस् र यो यतातर्फ पनि एकचोटि हेरोस्। यो कार्यक्रम मार्फत हामी सम्बन्धित निकायलाई यो आग्रह गर्छौँ र आजको कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद छ। हेरेर साथ दिनु यहाँहरूलाई धन्यवाद छ। र यो जुन पोखरा उपमहानगरपालिका वडा नम्बर 9 मा रहेको पार्वती टोल विकास संस्थाको यो कार्यक्रम हामीले उत्पादन गऱ्यौँ र यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आगामी श्रृङ्खलामा अर्को टोलमा रहेका समस्याहरू र त्यहाँ भइरहेका विकास निर्माणका कार्यहरू कसरी टोल विकास संस्था सञ्चालन भइरहेको छ, यो गतिविधि हामी लिएर उपस्थित हुनेछौँ। आजको व्यवसायबाट सम्पूर्ण यो उत्पादनमा सहयोग गर्ने युनिटलाई विशेष धन्यवाद दिँदै म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे बिदा भएँ। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।